हेलो एभ्रिवान, नमस्ते अनि सेवा सबैमा। आजको मेरो न्यू डे न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। र आज चाहिँ म अन्नपूर्ण जाने हो। बजार लाग्छ नि त, त्यहाँ चाहिँ मेला लाग्छ। अनि म चाहिँ सामानहरू, थोरै सामानहरू घरमा सकिरहेको थियो, त्यही लिनको लागि म अब मेला जाँदैछु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हेलो साथीहरू, यस्तो घाममा चाहिँ तपाईहरु रहरले हिँड्नु भएको हो कि बाध्यताले, तपाई भन्नुहोस्?
हजुर, म चाहिँ रहरले नै हिँडेको भन्नुपर्छ।
अनि यता हाम्रो दिदी, तपाई चाहिँ
म पनि रहरले, कराले होइन, मेरो आफ्नै रहरले हिँडेको।
यता हाम्रो बहिनी
पनि आफ्नै रहरले हो, कसैको करले होइन, आफ्नै।
हामी सबै रहरले यस्तो 90 डिग्रीको घाममा हिँडिराखेको छौँ साथीहरू, तपाईहरुले हेर्नु सक्नुहुने नै छ।
मेरो त भन्ने कुरै छैन।
हामीसँग गाडी पनि छ कि, तर दुई खुट्टे मात्रै
गाडी टिट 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 चलेर हिँड्न।
यस्तो घाममा हिँड्नु पर्या छ।
गरेको।
यस्तो घाममा हाम्रो छाता हटाउन।
अनि यस्तो यो घाम कहीँ नभएको छ, छाता ओढेर।
सूर्य भगवान, अलिक भोल्टेज कम गर्ने बेला भयो, हामीलाई साह्रै पोलो या।
हामी रोडै रोड हिँड्दैछौँ।
लागि ल्याउने सामान पनि थियो र यसो अब बजार घुमघाम पनि हो साथीभाइसँग, यस्तै त्यस्तै हो।
यस्तै त्यस्तै।
यस्तै त्यस्तै हो।
रक्सी र चुरोट। म चाहिँ अब अरू घरमा केही पाइएन, रक्सी र चुरोट नपाएर खानु जाँदैछु बजारमा किनेर।
हो, सही कुरो गर्नुभयो अहिले चाहिँ। अनि खाजा चाहिँ के के खाने है तपाईँहरू चाहिँ?
अब आफ्नो आफ्नो के पो भन्नुपर्छ, भन्नु पनि खासै मलाई आउँदैन। चोइस अनुसार मलाई चाहिँ मोमो खानु धेरै चाहिँ मन लाग्छ।
मलाई पनि मोमै खाने हो।
मोमो हो, तर पनि अब नभएपछि यसो थुक्पा सुक्पा पनि खानु पर्यो।
मोमो पनि खाने हो, थुक्पा पनि खाने हो, जे पनि खाने हो। यस्तो गाडी चलाउनेहरूले पनि हामीलाई बाल दिएन। हामी यस्तो नानी बोकेर हामी यस्तो 80-90 डिग्रीको घाममा हिँडिराखेको छौँ।
अनि हामीलाई गाडीहरूले नि यसो लाँदैन, गाडी आउँदै थियो त हामीलाई।
हाम्रो यत्रो यत्रो चार खुट्टे दुई खुट्टे गाडी छँदैछ।
आफ्नै दुई खुट्टे गाडी चलाएर हिँडिरहेको छौँ हामी।
त्यही त, तेल के पो डिजल पनि चाहिँदैन, पेट्रोल पनि चाहिँदैन।
पेट्रोल चाहिन्छ नि, आफू खानु पर्यो र हिँड्नु पर्यो। होइन, डिजलहरू चाहियो।
डिजलहरू त आफै पेटमा लगाउँछ।
आफ्नो पेटमा लगाएर हिँडाउने हो।
अब चाहिँ साथीहरू हामी अन्नपूर्ण बजारतर्फ लाग्यो। यहाँदेखि सट्ट ओह्रालो झरेर हामी बजारसम्म पुग्ने नै छौँ। अनि अब चाहिँ हामी यहाँ तल खाजा खानु पस्नेछौँ। खाजा हेरौँ कस्तो छ, के के छ।
हेर्छु कोदोको रक्सी होइन, चुरोट पनि लिएको छुइनँ, चुरोट ल्याउनु जानुपर्ने। चुरोट र रक्सी खान आएको म आज।
खानु खानु।
अब खान्छु म त, कोही नखाने होइन।
स्वाटै अर्ग्यानिक।
खरो छ होला है दिदी?
हो, खरो रहेछ, खरो।
घाँटी नै चढाउँदै होला।
हेर्दाखेरि त खरो छ जस्तो छैन, मुख यसो अलिकति बिगार्नु पर्ने खरो भयो भने त। खरो छ कि कस्तो छ?
छैन।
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 खरो हुँदैन खास। यो पेटमा मुसा कुदिसक्यो, यतै उतै भोक लागिसक्यो, खाजा मगाएको अझै ल्याउँदैन। म त हातखुट्टै गलेर थकितै भयो।
खाजा ल्याउनु भयो, आयो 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 हाम्रो मोमो।
खाजा यता।
एक तिन प्लेट मात्र मगाएको थियौँ।
दिदी नखानु।
ए, फाइनली साथीहरू, हाम्रो खाजा पनि आइपुग्यो।
त्यही आउँदै थियो नि अघि, त्यही भएर यो खानु आएको भन्नुपर्छ।
इच्छा पुरा भयो।
इच्छा पुरा भयो।
मैले चाहिँ योसँग 3 प्लेट खाइसकेँ। यसले पनि म चाहिँ खासै अलिक अघाउँदिनँ जस्तो छ, फेरि अर्को मगाउनु पर्छ होला।
म त यतिले नै अघाउँछु, यतिमा पुग्छ, म माथि जान्छु होला होइन।
अरू चाहिँ चम्चिरहेको छ, म चाहिँ हातै जिन्दाबाद।
ए आफ्नो हात जगन्नाथ भनौँ खायो। अचार खानु दिदी अलिकति। अचारमा खाऊ।
हजुर।
अचार उठेको सक्यो।
अब हामी जुन चाहिँ मेला लाग्ने ठाउँतिर जाँदैछौँ हामी। अब हेरौँ के के पाइन्छ यहाँ चाहिँ। साग सब्जीहरूदेखि काँक्रादेखि हरियो खुर्सानी, डल्ले खुर्सानी सबै पाइँदा रहेछ साथीहरू। तपाईँहरूले हेर्न सक्नुहुनेछ। भाँडा बर्तन सबै पाइँदो रहेछ। अब यत्तिकैमा म यो 1 केजी खुर्सानी लग्छु, घरमा लगेर माम तरकारीसँग छरप छरप टोकेर खान्छु। अब चाहिँ साथीहरू यता चाहिँ पुरा रमाइलो भालेको गेम भइरहेको रहेछ। यो चाहिँ बाँस, मली बाँसमा चाहिँ मजाले खुर्काएर तेल लगाएर यो माथिको जुन राखिएको कार्टुन जसले छुन्छ त्यसलाई चाहिँ एउटा भाले जित्छ। र यो दाजु अथवा भाइहरूले चाहिँ एकदम दिमाग लगाएर यो कार्टुन छुन गइरहेको छ। हेरौँ सक्छ कि सक्दैन, भाइ दाईहरूको प्रयास जारी नै छ, पस्दैछ अर्को भाइ, एकजना, दुईजना, तिनजना माथि।
अब चाहिँ हामी बसमा चढेको, अब
जित्ने नै रहेछ।
घर जाने हो। हामी चाहिँ झरिसकेको। अघि चाहिँ टन्नै टन्नै पानी घाम लागिरहेको थियो, अहिले चाहिँ पानी परेर छाता ओढेको।